भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणलाई लक्षित गरी इन्टरनेटमा आधारित सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नाकाबन्दी सम्झाउने अभियान चलाएका छन्।
बुधबार दिउँसोदेखि ट्विटरमा blockade was crime Mister Modi hashtag ट्रेन्डिङमा पहिलो स्थानमा रह्यो र बिहिबार पनि यसले निरन्तरता पायो। मोदीको स्वागत गर्दै 2 वर्ष अगाडिको नाकाबन्दीमा खेप्नु परेको शास्तिसहितका तस्बिर, दृश्य र व्यङ्ग्यचित्रले सामाजिक सञ्जाल रङ्गिएका छन्। 2072 असोज 3 गते संविधान सभाबाट संविधान जारी भएपछि भारतले संविधानप्रति असन्तुष्टि जनाउँदै 6 महिना लामो नाकाबन्दी लगाएको थियो। राजनीतिक विश्लेषक मुमाराम खनाल ट्विटरको ट्रेन्डलाई सचेत नागरिकको भद्र विरोध भएको बताउँछन्।
ट्विटरको एक नम्बरमा ट्रेन्डमा आउनु स्वाभाविक रूपले के हो भने नेपालीहरूको सचेत चाहिँ जनसङ्ख्याले यो कुरा मन पराएको छैन र त्यो नाकाबन्दी वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय कानुन अनुसार एउटा अपराध थियो। त्यो चाहिँ वास्तवमा सचेत चाहिँ नागरिकहरूको एउटा चाहिँ भद्र विरोधको चाहिँ सङ्केत हो।
नेपाल भ्रमणको क्रममा मोदीले नाकाबन्दी गलत भएको भन्दै माफी माग्नुपर्ने आवाज पनि ट्विटरमा उत्तिकै छ। नाकाबन्दीको अवधिको इन्धन, खाद्यान्न, औषधि अभाव सम्झिँदै प्रधानमन्त्री मोदीलाई जनकपुर र काठमाडौँमा अभिनन्दन गर्न लागि पनि आक्रोश पोखिएको छ। सार्वभौम सम्पन्न मुलुकमा नाकाबन्दी लगाउने कार्य विरुद्ध ट्विटरमा ट्रेन्डिङ नै चलाउनु परेको यसका प्रयोगकर्ता बताउँछन्।
नाकाबन्दीको कारणले गर्दा हैन हामीले अत्यन्तै ठुलो अमानवीय सङ्कट भोग्न बाध्य भयौँ। अहिले यो चाहिँ भूकम्पमाथि थपिएको नुनचुक जस्तो भइदियो।
नाकाबन्दीको सामना गरे बापत राष्ट्रवादी छवि बनाएका प्रधानमन्त्री ओलीको समेत आलोचना गर्न भ्याएका छन् ट्विटर प्रयोगकर्ताहरूले। प्रविधिको बढ्दो प्रयोगसँगै फेरिएको विरोधको शैलीले आम जनताको मनोभावको प्रतिनिधित्व गरेको मान्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपा कोइरालाका साथमा कञ्चन अर्याल, काठमाडौँ।